ल, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो फेरि सेकेन्ड च्याप्टर हैन, बिबिएस फोर्थ इयर फाइनेन्सियल इन्स्टिट्युसनको ओल्ड कोर्सको चाहिँ च्याप्टर नम्बर 12 है, the mortgage and assets backed securities market. Okay, यो आज हुरी बतास आएर मेरो भिडियो चाहिँ ल्याग भइरहेको छ, मेबी इन्टरनेटमा हल्का डिस्टर्बेन्स होला, ठिकै छ, केही भएन है, चल्छ है, कुरा सुने पनि पुगिहाल्छ। यहाँ हेर्नुहोस् है, आज चाहिँ यो पुरै च्याप्टरमा है, यो chapter number 12 the mortgage and assets backed securities मार्केटमा भनेको तपाईँले कुनै पनि सामान धितो हालेर त्यो लोन निकाल्नु होइन, मोर्गेजमा हालेर चाहिँ अब सेक्युरिटिज लिनु कि, जस्तै कि मोर्गेजमा हालेर चाहिँ यहाँ भनेको के हो, the mortgage and assets backed securities market भनेको कुनै पनि सामान तपाईँले धितो हालेर लोनमा निकाल्नु होइन। जस्तै ब्याङ्कमा हामीले लोन निकाल्न जान्छ भनेपछि तिनीहरूले धितो लिन्छ नि त, त्यो मोर्गेजमा हालेको हुन्छ नि, त्यही कुरा भनेको यसले है। यो पुरै च्याप्टरमा हामीलाई सोधेको के छ त, यदि कुनै पनि लोन हामीले निकाल्यो भने है, मन्थली इन्स्टलमेन्ट कति पे गर्नुपर्छ। जस्तै कुनै पनि ब्याङ्कमा हामी गयो र त्यो ब्याङ्कमा हामीलाई लोन निकाल्नु छ भने 1 करोड मानौ लोन निकाल्नु छ भने ब्याङ्कले के भन्छ, मलाई तपाईँले 1 करोड त म लोन दिन्छु, तर मलाई तपाईँले इक्वली इन्स्टलमेन्टमा चाहिँ 5 वर्षमा या 10 वर्षमा या 15 वर्षमा या 20 वर्षमा हरेक मन्थ इक्वली अमाउन्ट तपाईँले फर्स्ट मन्थदेखि लिएर लास्ट मन्थसम्म जहिलेसम्म लोन पे ब्याक गर्नु न, हरेक मन्थ चाहिँ इक्वल अमाउन्ट चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। जस्तै हामीले कर्पोरेट फाइनेन्समा के अरे लोन होइन, लोन एन्ड लिजिङ फाइनेन्सिङ गरेको थियौँ होइन, लोन एन्ड लिजिङ फाइनेन्सिङ, त्यसमा चाहिँ एनुअली थियो, यसमा मन्थली छ। कर्पोरेट फाइनेन्समा हामीले कुन गरेको थियौँ, term loan and lease financing होइन। यो ओल्ड कोर्सको लागि चाहिँ कुन च्याप्टर थियो, ओल्ड कोर्सको लागि चाहिँ long term debt and preferred stock financing है। ओके, लङ टर्म डेप्ट जस्तै हो र त्यही कुरा गरेको छ। त्यो लङ टर्म डेप्टमा चाहिँ 12-12 महिनामा इन्स्टलमेन्ट पे गर्ने भनेर, तर इक्वली इन्स्टलमेन्ट पे गर्ने र भनेर कुरा गरेको थियो। यसमा चाहिँ हरेक महिना तपाईँले इक्वल इन्स्टलमेन्ट बुझाउनु पर्ने हुन्छ, पहिलो मन्थदेखि लिएर लास्ट मन्थसम्म। सबै क्वेसनमा लगभग यही कुरा सोधेको छ है। त्यही भएर यदि तपाईँलाई मन्थली पेमेन्ट कति गर्न सोधेको छ भने हामीले के भन्ने त, मन्थली पेमेन्ट गर्न कति सोधेको छ, मन्थली पेमेन्ट तपाईँले लोन लिनुभयो, मन्थली कति पेमेन्ट गर्नु पर्यो, इक्वली मन्थली कति भन्नाले मन्थली पेमेन्ट इक्वली अमाउन्ट कति गर्नु पर्यो सोधेको छ भने यो मन्थली पेमेन्ट भनेको एमपी भनेको एमबी जिरो, एमबी जिरो भनेको मोर्गेज ब्याक होइन, या मोर्गेज ब्यालेन्स भन्न सकियो है। यो लोन अमाउन्ट हो, एमबी जिरो भनेको जुन जति लोन हामीले लिएको छौँ एमबी जिरो, यो फर्मुला हो है। यो फर्मुला, यो फर्मुला, यो फर्मुला पढे पुग्छ यो पुरै च्याप्टरको लागि, एकदम इजी च्याप्टर हो। त्यही भएर है एमपी भनेको मन्थली पेमेन्ट कति गर्नुपर्छ त इक्वल इन्स्टलमेन्टमा एमबी जिरो इन्टु 1, यो आई भनेको के, के भनेको इन्ट्रेस्ट रेट, I भनेको इन्ट्रेस्ट रेट है, interest rate into 1 plus interest rate, फेरि 1 plus interest rate to the power N, N भनेको नम्बर अफ मन्थ्स, एन भनेको number of months, total number of months है, जति मन्थ्सको लागि हामीले लोन लिएको छौँ। या मानौ 5 वर्षमा दिएको छ भने 5 वर्षमा कति महिना हुन्छ त, 5 वर्षमा कति महिना हुन्छ, 5 इन्टु 12 गर्ने 60 महिना हुन्छ। त्यही भएर यो एन भनेको यहाँ 60 लेख्ने हो है। ओके, किनकि जहिले पनि यो च्याप्टरमा तपाईँलाई मन्थली नै सोधेको हुन्छ धेरै जसो, सो मन्थली निकाल्नु पर्ने हुन्छ हामीले है। र divided by 1 plus I to the power N minus 1, यहाँको एन पनि भनेको त्यही हो है, मन्थ के अरे मन्थ, टोटल मन्थ हो है, नम्बर अफ मन्थ, र आई भनेको इन्ट्रेस्ट रेट नै हो है, र माइनस 1। ओके, त्यही भएर यही फर्मुला लगायो भने मजाले एन्सर आइहाल्छ। Monthly payment installment equally monthly payment installment कति गर्ने सोध्यो भने यो फर्मुला लगाउने है, MP is equal to MB zero, MB zero भनेको लोन लिएको amount into interest into 1 plus I to the power N divided by 1 plus I to the power N minus 1। Okay, यो डिटेलमा म डेरिभेसनमा जाँदिनँ है, किनकि त्यस्तो टाइम पनि छैन डेरिभेसन, र तपाईँहरूलाई काम पनि छैन अहिले एक्जामको लागि है। र बी नम्बर, यो अर्को नम्बर हेरौँ, यो ए नम्बरको फर्मुला यदि तपाईँलाई मन्थली इन्स्टलमेन्ट कति पे गर्ने है त्यो सोधेको छ भने यो फर्मुला लगाउने। त्यसपछि सपोज तपाईँलाई भन्यो कि ल तपाईँले चाहिँ मानौ 5 वर्षको लोन थियो, अब तपाईँले चाहिँ 60 महिनाको लोन थियो, 5 वर्ष भनेको 60 महिनाको लोन थियो, हरेक महिना तपाईँले इक्वली पेमेन्ट गरिराख्नु भएको थियो, तर अब तपाईँले मानौ 30 महिनापछि हेर्नुभयो है, 30 महिनापछि त तपाईँको कति पैसा बाँकी रहेछ हो त्यो निकाल्न भनेको भए, त्यो निकाल्न भनेछ भने एमबिई निकाल्ने हो है, या एमबिटी, यो एमबिई होइन एमबिटी हो यो।
एमबिटी। टी भनेको सर्टेन टाइम पछि बितिसकेको है। सर्टेन टाइम मानौ 30 महिना बितिसक्यो, बाँकीको 20 महिनामा चाहिँ तपाईँले कति अमाउन्ट पेमेन्ट गर्नु पर्यो, तपाईँको बाँकी रकम भनेको कति हो, त्यो सोध्यो भने चाहिँ MB zero into one plus I to the power n minus one plus I to the power T। यो टी भनेको जति महिनाको हामीले तिरिसक्यो, मानौ 30 मन्थ्सको हामीले तिरिसकेको छ भने यो टी भनेको चाहिँ 30 मन्थ र यो एन भनेको चाहिँ 60 मन्थ होइन, 60 मन्थसम्म हाम्रो लोन छ भने ओके, एन भनेको 60 मन्थ, टी भनेको 30 महिनासम्म हामीले तिरिसक्यो ओके, र डिभाइडेड बाई वान प्लस एन, यो एन भनेको 60 मन्थ नै हुन्छ होइन। इक्जाम्पलको लागि मानौ 5 वर्षको लागि लोन लिएको छ भने माइनस वान ओके। त्यही भएर टोटल फर्मुला के हुन्छ त? एमबिटी is equal to है, MBT is equal to MB zero, MB zero भनेको लोन नै हो है, एमबी जिरो भनेको लोन नै हो, into one plus I to the power n minus one plus I to the power T divided by one plus I to the power n minus one okay. यो फर्मुला एकचोटि हेऱ्यो भने या कतै दुई तिनचोटि क्वेसनहरू पनि गऱ्यो भने तपाईँलाई याद भइहाल्छ, त्यस्तो कुरा त्यो गाह्रो क्वेसन छैन होइन। यो आई भनेको इन्ट्रेस्ट रेट हो ओके, I भनेको इन्ट्रेस्ट रेट, यसलाई केले पनि डिनोट गर्न सक्नुहुन्छ तपाईँहरूले है। र अब अर्को कुरा के सोध्छ यो च्याप्टरमा? यो च्याप्टरमा भन्छ कि मानौ तपाईँले जस्तै इक्जाम्पलको लागि तपाईँले केही महिनापछि होइन, केही महिनापछि चाहिँ तपाईँले सेड्युल प्रिन्सिपल अमाउन्ट कति पे गर्नु, मानौ तपाईँले सोध्छ कि यो 35 मन्थमा तपाईँले सेड्युल प्रिन्सिपल अमाउन्ट कति पे गर्नु भएको छ होइन। हरेक महिना त हाम्रो प्रिन्सिपल अमाउन्ट र इन्ट्रेस्ट अमाउन्ट चेन्ज भइरहेको हुन्छ है। जस्तै कि इक्जाम्पलको लागि सुरुमा हामीले 1 लाख लियो है, 1 लाख लियो, अब 1 लाख लियो, हरेक मन्थली मानौ हामीले हजार हजार रुपियाँ पे गर्यो भने त हरेक मन्थ हजार हजार रुपियाँ पे गर्यो भने यो इन्ट्रेस्ट होइन, मानौ इन्ट्रेस्ट भनेको 5% छ है, भनेपछि यसको एक्चुअल इन्ट्रेस्ट भनेको त 500 हुनुपर्ने, तर हामीले 1000 रुपियाँ पे गरिरहेको छ भने बाँकीको 500 त प्रिन्सिपल अमाउन्ट पे ब्याक गरेको हो नि त होइन। बाँकीको अमाउन्ट त यो 500 मात्रै इन्ट्रेस्ट भइरहेको थियो, तर हामीले पेमेन्ट गरेको हरेक मन्थ हजार हजार पेमेन्ट गरिरहेको छौँ, भनेपछि बाँकीको अमाउन्ट त जुन लोन हामीले लिएको थियो त्यो पे ब्याक गरिरहेको हो, हो कि होइन? जस्तै इक्जाम्पलको लागि मानौ मैले तपाईँसँग कति लिएँ त? 1 लाख रुपियाँ लिएँ है, मैले तपाईँसँग 1 लाख रुपियाँ लिएँ है, 1 लाख रुपियाँ लिएँ। अब मैले तपाईँलाई भने कि म हरेक महिना चाहिँ एक एक पर्सेन्ट इन्ट्रेस्ट पे गर्छु, हरेक महिना एक एक पर्सेन्ट इन्ट्रेस्ट पे गर्छु र वर्षको 12% भइहाल्यो त्यो है। तर मैले हरेक महिना एक एक इन्ट्रेस्ट पे गर्छु भनेको हजार हजार रुपियाँ, एक एक पर्सेन्ट भनेको कति भयो? हजार नै भयो होइन। 1000 रुपियाँ चाहिँ हरेक महिना पेमेन्ट गर्छु, तर मेरो मन्थली पेमेन्ट चाहिँ मानौ मैले 2000को गरिरहेको छु एभ्री मन्थ, 2000को है, एभ्री मन्थ मैले 2000को गरिरहेको छु भने मलाई एक्चुअलमा फर्स्ट मन्थ इन्ट्रेस्ट कति पे गर्नुपर्ने? 1000 मात्रै, तर मैले 2000 पेमेन्ट गर्ने भनेपछि बाँकीको जुन 1000 मेरो इन्ट्रेस्ट नै छैन त्यो त मैले यहाँबाट घटाउँछु नि त 1 लाखबाट, कि मैले तपाईँको यो इन्ट्रेस्ट पनि पे गरेँ होइन, 1000 इन्ट्रेस्ट पनि पे गरेँ, बाँकीको 1000 तपाईँको जुन उधारो लिएको थियो त्यो पनि मैले फर्काइदिएँ। त्यही भएर अब नयाँ उधारो मेरो कति छ? 99,000 उधारो मात्रै छ, हो कि होइन? हो कि होइन? हो कि होइन? कमान हो है। त्यही भएर फेरि अब ब्याज लाग्यो भने कतिमा लाग्छ त? 1% यो 99,000मा लाग्छ 1% ब्याज होइन, किनकि मैले तपाईँको 1000 फर्काइदिएँ, अब ब्याज दिन्छु म, यस 99मा 99,000मा ब्याज लाग्छ है। त्यही भएर फेरि 1000 दियो भने यसको फेरि 2000 दियो भने चाहिँ होइन, फेरि 2000 दियो भने यसको ब्याज कति थियो त? 1% भनेको 990 थियो होइन। त्यही भएर प्रिन्सिपल अमाउन्ट फेरि मैले कति फर्काएँ त? 1010 रुपियाँ फेरि प्रिन्सिपल अमाउन्ट फर्काएँ, फेरि यो 99,000बाट 1010 रुपियाँ म घटाउँछु र त्यसपछि त्यसको इन्ट्रेस्ट दिन्छु म है। त्यही भएर प्रिन्सिपल अमाउन्ट र interest amount every month change भइरहेको हुन्छ यस्तो कन्डिसनमा ओके। त्यही भएर त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अहिले यो अमोर्टाइजेसन सेड्युल बनाउन भन्छ, त्यो बेला तपाईँ त्यो बुझाउँछु म मजाले अझ है। त्यही भएर यो सेड्युल पेमेन्ट प्रिन्सिपल अमाउन्ट भनेको त्यो यदि एउटा मन्थ तोकेको हुन्छ त्यो मन्थमा चाहिँ तपाईँको प्रिन्सिपल अमाउन्ट कति छ भनेर सोधेको हुन्छ। त्यसको लागि के फर्मुला युज गर्ने त? एमबी जिरो भनेको लोन हो है, एमबी जिरो यो भनेको लोन हो, into I into one plus I To the power t minus one है, divided by one plus I to the power n minus one। Okay, T भनेको के हो त? यो टी भनेको जुन मन्थको लागि हामीलाई सोधेको छ, मानौ 35 मन्थमा हामीलाई सोधेको छ कि तपाईँको प्रिन्सिपल अमाउन्ट कति हो, त्यही हो टी अमाउन्ट भनेको। ओके, मानौ 35 मन्थ सोधेको छ कि तपाईँले प्रिन्सिपल अमाउन्ट कति पे गर्नुभयो 35th मन्थमा, त्यही भयो यो टी भनेको 35 भइहाल्यो। ओके, र यो इन्ट्रेस्ट त्यही मन्थमा इन्ट्रेस्ट कति पे गर्नुभयो भनेर सोध्यो भने तपाईँले के गर्ने, यो मन्थली पेमेन्ट जुन गरिराख्नु भएको थियो, जुन 2000 हाम्रो केसमा थियो, दुई दुई हजार मन्थली पेमेन्ट गरिराख्नु भएको थियो, त्यो माइनस यो जुन प्रिन्सिपल अमाउन्ट तपाईँले निकाल्नुभयो त्यो घटायो भने तपाईँको त्यो महिनाको इन्ट्रेस्ट अमाउन्ट आइहाल्छ। ओके, र अर्को फ्र्याक्सनको कुरा सोधेको छ भने principal repayment in T months divided by monthly payment भइहाल्छ, भन्नाले यो SPT divided by monthly payment भइहाल्छ फ्र्याक्सन सोध्यो भने। ओके, अब क्वेसनतिर लागौँ, इजी छ है, धेरै टाइम नदिएर सोल्भ गर्न सकिन्छ मजाले। स्कोरिङ मार्क्स छ, कहिले 10 मार्क्सको आउँछ यो क्वेसन हैन, यहाँबाट 10 मार्क्सको पनि आउँछ र कहिलेकाहीँ थ्योरी क्वेसन पनि आइदिन्छ है। त्यही भएर तपाईँको अब पहिला चाहिँ त्यस्तै हुन्थ्यो, थ्योरी पनि आउँथ्यो, न्युमेरिकल पनि आउँथ्यो यहाँबाट। यो पालि कस्तो दिन्छ हैन। सो थ्योरी र न्युमेरिकल जोडेर 15 मार्क्स पनि आउन सक्छ। ओके, यहाँ यो च्याप्टर र एकदमै इजी च्याप्टर छ। यो च्याप्टर हामीले कर्पोरेट फाइनेन्समा पनि भर्खर लङ टर्म लोनमा पढिसकेको छौँ हैन, यस्तै, तर त्यसमा वर्षको थियो, यसमा मन्थली सोधेको हुन्छ जेनरली। अब यहाँ हेरौँ 12 नम्बरमा, suppose a loan has an original balance of 2 lakh. Loan amount कति छ? लोनको ब्यालेन्स, लोनको लोन अमाउन्ट या मोर्गेज ब्यालेन्स हैन, एमबी जिरो कति छ त? 2 लाख छ हैन। A note rate of 7.5% and a term of 30 years. Note कति छ, इन्ट्रेस्ट कति छ रे? इन्ट्रेस्ट या I भनेको कति छ? 7.5%। यो भनेको वर्षको हो कि मन्थको हो? यो 7.5% भनेको पुरै वर्षको हो कि मन्थको हो? यो पर एनम हो एक्ज्याक्टली है। त्यही भएर पर मन्थको निकाल्नु पर्छ हामीले हैन। पर मन्थ निकाल्यो भने कति आउँछ? पर मन्थ निकाल्यो भने 7.5% डिभाइडेड बाई 12 गर्यो भने कति आउँछ? 7.5% divided by 12, 0.625, 0.625। यो भनेको पर्सेन्टेजमा हो हैन, यो भनेको पर्सेन्टेजमा हो, तर हामीलाई एक्चुअल अमाउन्टमा निकाल्नु छ भने पर्सेन्टेज हटाइदिनु छ भने 0.00625 आउँछ हैन। यो पर्सेन्टेज हटाइदियो भने 0.00625 आउँछ हैन, यही आउने हो। यस, यही आउँछ हैन। डिभाइड बाई 100 गरिदियो भने 0.00625। ओके, त्यसपछि अगाडि हेरौँ, यसमा के सोधे? Payable equal monthly installment. Payable कसरी गर्ने रे? इक्वली गर्ने, मन्थली इन्स्टलमेन्टमा गर्ने भन्नाले हरेक महिना इक्वल अमाउन्ट पे गर्दै जाने, हरेक महिना पे गर्दै जाने। ओके, कहिलेसम्म पे गर्ने त? 30 वर्षसम्म पे गर्ने रे। अब 30 वर्षमा कति महिना हुन्छ त है? टोटल मन्थ्स कति हुन्छ? टोटल मन्थ्स 30 वर्षमा कति महिना हुन्छ? 30 इयर्स इन्टु 12 मन्थ कति हुन्छ? 12 3 जा 30, 360 मन्थ हुन्छ हैन, 360 मन्थ हुन्छ। ओके, त्यसो भए ए नम्बरमा के सोधेको छ? What would be the total number of installment of the loan? Total कतिचोटि इन्स्टलमेन्ट पे गर्नुपर्छ हामीले? टोटल कतिचोटि इन्स्टलमेन्ट पे गर्नुपर्छ? हरेक महिना पे गर्नुपर्छ भने अभियसली 360 महिना छ भने 360 चोटि इन्स्टलमेन्ट पे गर्नुपर्छ। यस है, त्यही भएर what would be the total number of installment of the loan? 360 Month हैन, 360 नम्बर अफ इन्स्टलमेन्ट। किन? किनकि कति छ? 30 वर्ष छ र 12 महिना पे गर्नु पर्यो 30 वर्षको लागि, त्यही भएर 360 भइहाल्छ हैन, 360। ओके, कसरी आयो त? 30 वर्ष इन्टु 12 गर्यो भने 360 वटा चोटि चाहिँ हामीले मन्थली पेमेन्ट गर्नु पर्यो। बी नम्बरमा what would be the monthly mortgage payment सोधेको छ। अब मन्थली मोर्गेज पेमेन्ट भनेको एमपी भयो बी नम्बरमा हैन। ए नम्बरमा यो यसरी नै गर्दिनँ। बी नम्बरमा एमपी is equal to के हुन्छ त? एमपी भनेको MB zero into I into 1 plus I to the power n divided by, come on, 1 plus I to the power n minus 1। के यही हुन्छ? यही हुन्छ? एकचोटि हेरौँ है, यहाँ हेर्नुहोस् है, MP monthly payment is equal to MB zero है, MB zero is MB zero into I into 1 plus I to the power n divided by 1 plus I to the power n minus 1। Okay है, यसलाई सल्भ गरौँ। अब एमपी भनेको कति हुन्छ त? एमबी जिरो हाम्रो लागि कति छ? यो 2 लाख छ लोन अमाउन्ट भनेको होइन, 2 लाख लोन अमाउन्ट भइहाल्यो। ओके, इन्टु I भनेको कति छ? आई भनेको 0.00625 है, आई भनेको 0.00625 into 1 plus 0.00625 to the power कति? 360 पावरमा है। Okay, divided by 1 plus 0.00625 to the power 360 minus 1 कति आउँछ? कति आउँछ? क्यालकुलेट गर्नुहोस् अब कति आउँछ। ल यो भित्रैको क्यालकुलेसन गरौँ। 2 लाख इन्टु यो माथिको क्यालकुलेसन कति हुन्छ? 1.00625 to the power 360 into 0.00625 गर्नुहोस् त, क्यालकुलेसन गर्नुहोस् त। दुवै अमाउन्ट हो, इन्ट्रेस्ट र प्रिन्सिपल दुवै जोडेको हो है। इन्ट्रेस्ट र प्रिन्सिपल दुवै एनुअली पेमेन्ट गर्ने के, हरेक महिना इक्वल पेमेन्ट गर्ने, त्यो भनेको मन्थली पेमेन्ट कति गर्ने भनेर सोधेको छ। ओके, यसले के सोधेको छ? What would be the total number of installment of the loan, त्यसपछि what would be the monthly mortgage payment. Mortgage पेमेन्टमा कस्तो हुन्छ, मोर्गेज लोनमा कस्तो हुन्छ भने तपाईँले इक्वल अमाउन्ट हरेक वर्ष इन्स्टलमेन्ट जस्तो पे गर्नुपर्ने हुन्छ कि जति महिनाको तपाईँले लिनु भएको छ हरेक महिना इक्वल अमाउन्ट पे गर्दै जाने यति वर्षसम्म। तपाईँले मोर्गेज लोन लिन जानुभयो भने तपाईँले के भन्छ कि मलाई जस्तै कि कारै लोन लिन जानुभयो, कार किन्न जानुभयो र त्यो कारमा चाहिँ तपाईँलाई लोन दियो है, लोनमा दियो त्यो कार भनेपछि तपाईँलाई के भन्छ कि आफ्नो स्यालेरीबाट 10 वर्षसम्म तपाईँले 40,000 40,000 40,000 40,000 40,000 40,000 पे गर्दै जानु पर्यो। तपाईँको 40,000 10 वर्षसम्म पेमेन्ट गर्दै जानुभयो भने तपाईँको कारको पैसा सध्यो भनेर हुन्छ। ओके, त्यही भएर इक्वल अमाउन्ट हुन्छ, हरेक महिना एउटै अमाउन्ट हुन्छ। ओके, र सर्टेन वर्षसम्म हुन्छ है। सो एभ्री मन्थ तपाईँले स्यालेरीको अमाउन्टबाट 40,000 40,000 काट्दै जान्छ, त्यो हो मोर्गेज लोन भनेको। ओके, कुनै चिजको लागि मोर्गेज गरेर लोन लिने के है। जस्तै तपाईँले अब आइफोन लिनुभयो मोर्गेजमा, कार लिनुभयो मोर्गेजमा है, घरै लिनुभयो मोर्गेजमा होइन। ओके, कति आउँछ, कति आउँछ यो क्यालकुलेसन गर्नुहोस्। मनिताजी आज फस्नु भयो होइन। 1 plus 0 1.00625 to the power 360 कति आउँछ? 1.00625 to the power 360 1 आउँछ, वानै आउँछ। हो, वानै आउँछ। यति भनेको यो वान हो कि होइन? गोपालजी गर्नुहोस् त। गोपालजी गर्नुहोस् त, यो क्यालकुलेसन गर्नुहोस्। 1 plus 1.00625 to the power 360 कति आउँछ? 1.00625 to the power 360। मेरोमा नेट प्रब्लमले गर्दा क्लियर नै सुनेको छैन। ओके, यो क्यालकुलेसन गर्नुहोस्, यो क्यालकुलेसन गर्नुहोस्। मसँग साइन्टिफिक क्यालकुलेटर छैन, तपाईँहरूले नै गर्नुपर्छ। ओके, सन्तोषजीले गर्नुभयो 2.264 पुरै टोटल भन्नुभयो कि हुन्छ? भिडियो त गइहाल्छ। सन्तोषजी टोटल भन्नुभयो? ए माथि मात्र। ओके, यो माथिको टोटल 2.26 2.264040625। ओके, अनि तल मनिताजी, 9.421, 9.421 भनेको कुन? तल चाहिँ कति? यो इन्टु गर्नुभएको थियो 0.00625, यो गर्नुभएको थियो इन्टु? ओके, यो इन्टु गर्नुभएको थिएन। 361.25 माथि आउँछ कि टोटल? टोटल आउँछ 361.25। ए तल, ओके, 361.25 यो आउने हो तल। ओके, टोटल भनेको 1256.93। ओके, 1256.93। ओके, जे होस् यो क्यालकुलेसन तपाईँहरूले मिलाइहाल्नु होला होइन, क्यालकुलेसन अहिले अब मिलाइहाल्नु होला त्यो तपाईँहरूले। धेरैजना भयो भने धराधर गरेर दिन्छ, एक दुईजना भयो भने यही क्यालकुलेसन समस्या भइदिन्छ। ओके, अब ओल्ड कोर्समा त्यही हो। ठिक छ, यो क्यालकुलेसन मिलाइहाल्नु होला 1256लाई। ओके, 1256 नै लिउँ। यहाँ क्यालकुलेसन मेबी मिस्टेक होला है, त्यही भएर यहाँ 1399 आएको छ है, क्यालकुलेसन मेबी मिस्टेक होला त्यही भएर। ओके, यो क्यालकुलेसन पार्ट तपाईँहरूले गरिहाल्नु होला है, सेम एन्सर आउँछ। क्यालकुलेसन पार्ट तपाईँहरूले do your self, do your calculation गरिदिनु, क्यालकुलेसन है, do your calculation. Okay, 1396.42। Okay है, ल त्यसपछि सी नम्बर हेरौँ। Construct an amortization schedule for the list of for the first 4 month भनेर सोधेको छ है। कन्स्ट्रक्ट एन्ड अमोर्टाइजेसन सेड्युल भनेर सोधेको छ 4 मन्थको लागि, फर्स्ट 4 मन्थको लागि। अब यो कसरी बनाउने, यो इम्पोर्टेन्ट क्वेसन छ है, फेरि यो इम्पोर्टेन्ट क्वेसन छ है। अमोर्टाइजेसन सेड्युल कसरी बनाउने त सी नम्बरमा अमोर्टाइजेसन सेड्युल है, अमोर्टाइजेसन सेड्युल टोटल 360 मन्थको बनाउन सकिन्छ त इक्जाममा? 360 मन्थमा पे गरिरहेको छ भने यो बनाउँदा बनाउँदा हाम्रो पुरै इक्जाम बितिहाल्छ होइन। पुरै इक्जाम भन्नाले सबै सब्जेक्टको इक्जाम बिते पनि त्यसपछि हाम्रो यो क्यालकुलेसन सकिएको हुँदैन, 360 दिनको सोध्यो भने होइन, महिनाको सोध्यो भने। त्यही भएर कति महिनाको सोधेको छ, फर्स्ट 4 मन्थको सोधेको छ है। त्यही भएर फर्स्ट 4 मन्थको सुरुमा ओपनिङ ब्यालेन्स कति थियो, मानौ फर्स्ट मन्थ हेरौँ, यहाँ मन्थ यहाँ लेख्छु म, month, first month, second month, third month, fourth month है, चारवटा मन्थको सोधेको छ। फर्स्ट मन्थको ओपनिङ ब्यालेन्स कति थियो, फर्स्ट मन्थको opening balance of loan, opening balance of loan कति थियो, 2 लाख थियो होइन, 2 लाख लोन हामीले लिएको थियौँ है, मोर्गेज लोन। त्यही भएर 2 लाख लोन ओपनिङ ब्यालेन्स भयो। इन्ट्रेस्ट यसमा कति पर्सेन्टेज, इन्ट्रेस्ट भनेको 0.00625 होइन, 0.00625 है। यो भनेको 2 लाख इन्टु 0.00625 कति आउँछ क्यालकुलेट गर्नुहोस् त। 2 लाख इन्टु 0.00625, यो भनेको 1250 रुपियाँ आयो होइन, 1250। ओके, 1250 रुपियाँ आयो। तर हामीले पेमेन्ट कति गरेको हो, हामीले पेमेन्ट कति गरेको 1396 रुपियाँ होइन, 1396 रुपियाँ पेमेन्ट गरेको, 1396 रुपियाँ पेमेन्ट गरेको। तर पेमेन्ट हरेक महिना कति गर्छौँ त, 1396.42, 1396.42, 1300, दोस्रो महिना पनि 1396.42, तेस्रो महिना पनि 1396.42, चौथो महिना पनि 1396.42। यति हरेक महिना हामीले पे गर्छौँ। जति महिना छ हरेक महिना 1396.42 गर्छौँ। त्यसो भए इन्ट्रेस्ट अमाउन्ट त 1250 नै छ, हामीले पक्कै प्रिन्सिपल पेमेन्ट गर्यो होला होइन। प्रिन्सिपल पेमेन्ट कति गर्यो होला त? प्रिन्सिपल पेमेन्ट यो 1396.42 माइनस 1250 कति आउँछ? 1396.42 माइनस 1250, यो 146.42 होइन, 146.42 हामीले के गरेको त?
प्रिन्सिपल रिपेमेन्ट गरेको होइन। त्यही भएर इन्डिङ ब्यालेन्स अब कति हुन्छ त? पहिलो मन्थको इन्डमा हाम्रो बाँकी कति अब? Ending balance, end balance भनेको 2 लाख सुरुमा बाँकी थियो। अब प्रिन्सिपलबाट हामीले 146.42 रुपिज यहाँ पनि पेमेन्ट गरिदियो भनेपछि इन्ड ब्यालेन्स कति आउँछ त? 190, 1,99,085, 1,99,853, 853.58 होइन? Yes, 853.58 है। ओके, 5758, यस है। त्यही भएर यहाँ सेकेन्ड इयरको, ए, सेकेन्ड मन्थको ओपनिङ ब्यालेन्स कति हुन्छ त? वान यति नै हुन्छ, 1,99,853.58 है। अब सेकेन्ड इयर सेकेन्ड मन्थको इन्ट्रेस्ट कति हुन्छ? सेकेन्ड मन्थको इन्ट्रेस्ट इन्टु 0.00625, 1249 होइन? सेकेन्ड मन्थको इन्ट्रेस्ट भनेको 1249 है। तर हामीले पेमेन्ट कति गरेको छौँ? 1396 है। यस, भनेपछि प्लस 1396.42 भनेपछि प्रिन्सिपल पेमेन्ट कति गरेको त? 147.33 है, प्रिन्सिपल पेमेन्ट गरेको हो। र लास्टमा इन्डिङ ब्यालेन्स कति हुन्छ त? 191 1,99,853 minus 143 है, minus 1,99,853 भनेपछि कति आउँछ? एक लाख, यो लास्टमा 1997062 है, 1,99,706, 1,99,706.24 है। ओके, फेरि थर्ड इयरको ओपनिङ ब्यालेन्स कति हुन्छ? 1,99,706.24। के निकाल्न सक्नुहुन्छ? अब अमोर्टाइजेसन सेड्युल तपाईँलाई सोधेको छ भने यसै नै गर्ने हो। यहाँको इन्ट्रेस्ट निकाल्ने, त्यसपछि फेरि यहाँबाट माइनस गरेर यो प्रिन्सिपल पेमेन्ट गरिदिने, फेरि इन्डिङ ब्यालेन्स, फेरि ओपनिङ ब्यालेन्स, फेरि यो, फेरि यो, फेरि यो। के गर्न सक्नुहुन्छ सबैले? सबैले अमोर्टाइजेसन सेड्युल निकाल्न सक्नुहुन्छ? के के गर्ने हो? पहिला बिगिनिङ अमाउन्ट निकाल्ने हो, त्यसपछि इन्ट्रेस्ट कति पे गरेको हो र टोटल हामीले हरेक महिना कति पे गरिरहेको छौँ है। त्यसपछि हरेक महिनाको पेमेन्टबाट इन्ट्रेस्ट घटाइदिने, प्रिन्सिपल अमाउन्ट बाँकी हुन्छ, प्रिन्सिपल अमाउन्ट मेन अमाउन्टबाट घटाइदिने बिगिनिङ ब्यालेन्सबाट, त्यसपछि इन्डिङ ब्यालेन्स आउँछ, त्यही इन्डिङ ब्यालेन्स अर्को महिना सिफ्ट गरिदिने है। त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, do self, अब do self है। सजिलो छ यो। न्यू कोर्समा चाहिँ लिजिङ कन्सेप्टमा छ यो है। र तपाईँको त्यो पुरानो कर्पोरेट फाइनेन्समा पनि छ एउटै कुरा र हामीले ओल्ड कोर्समा पनि अस्ति यही एमोर्टाइजेसन सेड्युल हामीले गरेको हो लङ टर्म लोनमा होइन, लङ टर्म डेप्टमा। ओके, अब यहाँ हेर्नुहोस्, 30 नम्बर के सोधेको छ? 30 number, you plan to purchase a 1,75,000 house loan है। You plan to purchase 1,75,000 house loan using a 15 year mortgage obtained है। तपाईँले एउटा हाउस लोन लिनुभयो है। You plan to purchase Rs 1,75,000 house loan। कतिको लोन लिनुभयो त? 1,75,000को लोन लिनुभयो। कति वर्षको लागि? 15 वर्षको लागि। Mortgage obtained from your local bank, local ब्याङ्कबाट लिनुभयो। Mortgage rate offer to you is 7.75%. You will make a down payment of 20% of purchase price. Down payment of 20% of purchase price भनेको यो डाउन पेमेन्ट हामीले पहिला घटाइदिन्छौँ, किनकि यसमा केही लोन जान्छ त? भर्खरै डाउन पेमेन्ट गऱ्यो भने यो त हाम्रो लोन भएन नि त। त्यही भएर त्यति अमाउन्ट हामीले घटाइदिन्छौँ है। Calculate your monthly payment on the mortgage। यो गर्न सक्नुहुन्छ, माथिकै फर्मुला अप्लाई गरेर गर्नु होला है। बी नम्बरमा calculate the amount of interest and separately principal paid in 180th payment है। भनेपछि सेपरेटली पहिला के गर्ने त? पहिला यो वाला प्रिन्सिपल अमाउन्ट कति पे गरेको छ 180th मन्थमा भनेको छ भने होइन, यो वाला formula MB zero into one plus I into one plus I to the power t minus one divided by one plus I n। म यहाँ गरेर देखाइदिन्छु। बी नम्बरमा के गर्ने हो? बी नम्बर भनेको यो schedule payment, schedule principal payment भनेको यो के अरे, MB zero into I into one plus I t minus one। T भनेको कुन हो? 180th payment है।
भनेको 180 है, minus one, okay, divided by one plus I to the power n minus one। Okay है, यो माथि पावरमा माइनस वान छ, यो तल माइनस वान छ है। यो सल्भ गर्नु होला तपाईँहरूले है। म नोट्स बनाएर दिन्छु यसको चाँडै। Solve this yourself। अब फेरि क्यालकुलेसन गऱ्यो भने फेरि तपाईँहरूले त्यति टाइम लगाउनुहुन्छ, त्यही भएर त्यो फेरि गाह्रो हुन्छ। सल्भ गर्नु होला। ओके, र सी नम्बरमा calculate the amount of remaining mortgage balance। Amount of remaining mortgage balance कसरी निकाल्ने त? Amount of remaining mortgage balance भनेको यो फर्मुला लगाउने। रिमेनिङ मोर्गेज ब्यालेन्स भनेको यो एमबिटी वाला formula, MBT। Okay, MBT is equal to MB zero into one plus I to the power n। यो पहिला फर्मुलाको स्क्रिनसट लिनुहोस् तपाईँहरूले, पहिला फर्मुलाको स्क्रिनसट लिनुहोस् है। ओके, पहिला फर्मुलाको स्क्रिनसट लिनुहोस्, यही फर्मुला युज गर्नु होला। र कुन बेला कुन फर्मुला युज गर्ने त्यो मैले भनिहालेँ होइन। अब रिमेनिङ ब्यालेन्स सोध्यो भने यो फर्मुला युज गर्ने, सेड्युल पेमेन्ट सोध्यो भने यो फर्मुला युज गर्ने, बाँकी इन्ट्रेस्ट पेमेन्ट कति छ त्यो schedule payment minus interest payment गरी यो फर्मुला युज गर्ने होइन। र मन्थली पेमेन्ट कति गर्नु छ यो फर्मुला युज गर्ने। ओके, सी नम्बरमा त्यही calculate the amount of remaining mortgage balance at the end of the 60th month भनेपछि बाँकी कति अमाउन्ट बाँकी छ त्यो फर्मुला युज गर्नु होला। ओके, यो फर्मुला धेरैजना भएन भने क्लासमा मजै नआउने रहेछ है। यो फर्मुला युज गर्नु होला। यसमा चाहिँ एमबिटी या एमबी 86 कति 86 छ, 180th payment A balance at the end of 60th month भनेको छ। MB 60 is equal to MB zero होइन। एमबी जिरो भनेको कति छ, MB zero into one plus I, one plus I to the power यो टोटल कति छ, कति मन्थको छ यो 15 इयर्स, 15 इन्टु 12 गऱ्यो भने, 15 इन्टु 12 गऱ्यो भने 180 महिनाको छ होइन। भनेपछि 180 minus one plus I यो कति महिनाको सोधेको छ, 60th month होइन। भनेपछि 60 divided by one plus I to the power 180 minus one यो वाला हुन्छ है। ओके, यसलाई सल्भ गर्नु होला तपाईँहरूले। ओके, सल्युसन क्यालकुलेसन अब कसैले यहाँ सबैलाई टाइम लाग्ने भयो, त्यही भएर म नोट्समा दिन्छु है। सेम यही फर्मुलाहरू युज गर्नेछ र म नोट्समा दिन्छु। जुन फर्मुला तपाईँहरूले बुझ्नुहुन्न या जहाँ बुझ्नुहुन्न एकचोटि फेरि म पछि गएर चाहिँ इक्जामको बेला रिभिजन गराइदिन्छु यो च्याप्टर है। इक्जामको बेला रिभिजन गराइदिन्छु। फर्मुला भनेको यति नै हो, डिफ्रेन्ट डिफ्रेन्ट केसमा युज गर्नुहोला। यदि कुनै कुरा बुझ्नु भएन भने मलाई सोध्नु होला है त। धेरैजना छैन। ओके, क्यालकुलेसन गर्न पनि धेरैजना हुनुहुन्न, त्यही भएर धेरै टाइम लाग्छ र सबै क्यालकुलेसन नै हो। फर्मुला भनेको त्यति नै हो र सबै क्यालकुलेसन नै हो। चार पाँचवटा क्वेसन छ, त्यति नै हो क्यालकुलेसन भनेको, यही यति खरो क्यालकुलेसन है। यो क्यालकुलेसन कुन बेला, माथिको फर्मुला कुन बेला, यो मन्थली पेमेन्ट। यस अमोर्टाइजेसन सेड्युलको 4 मन्थको निकाल्ने मात्र हो। यस 4 मन्थको मात्र निकाल्नु छ। यहाँ तपाईँलाई 4 मन्थकै सोधेको छ, फर्स्ट 4 मन्थको सोधेको छ। यहाँ हेर्नुहोस् न, फर्स्ट 4 मन्थ है, फर्स्ट 4 मन्थको मात्र सोधेको छ। ओके, त्यही भएर 4 मन्थको मात्र निकाल्ने अमोर्टाइजेसन सेड्युल। ओके है, यो तपाईँहरूले आफैले ट्राई गर्नुहोस् है। र इक्जामको बेला जब नोट्स बनाएर म पठाइहाल्छु, त्यसमा कुनै कन्फ्युजन भयो भने एकचोटि फेरि इक्जामको बेला चाहिँ हामीले यसको क्लास गरिहाल्छौँ है।
र इक्जामको दिन त म रिभाइज गर्न आइ नै हाल्छु है। यो च्याप्टर पनि रिभाइज गर्छु तपाईँहरूको। ओके, मन्डेसम्म यसको नोट्स आइहाल्छ है। र पुरै च्याप्टरमा लाग्ने फर्मुला भनेको यही चार पाँचवटा। ओके, क्यालकुलेसन तपाईँहरूले त्यही धेरैजना हुनुहुन्न, त्यही भएर है, नत्र पुरै क्यालकुलेसन गरेरै अब गर्थे। मसँग साइन्टिफिक क्यालकुलेटर छैन, म युज गर्दिनँ खासै साइन्टिफिक क्यालकुलेटर। ओके, ठिक छ, आजको लागि यति गरौँ। अब बाँकी अब ओल्ड कोर्सको चाहिँ स्याटरडे हुन्छ, फेरि स्याटरडे हुन्छ है ओल्ड कोर्सको फेरि। ओके, हस्, गुड नाइट एभ्रिबडी।